मङ्सिर 4 महासङ्ग्राम अन्तर्गत हामी देशभर 165वटै निर्वाचन क्षेत्रमा कहाँ कहाँ कसले उम्मेदवारी दर्ता गराए यस विषयमा निरन्तर रूपमा जानकारी गराइरहेका छौँ। यतिखेर भने हामी झापातर्फ तपाईँको ध्यान आकर्षण गराउन चाहन्छौँ। झापा जो केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष, यसैगरी नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा लगायतका प्रभावशाली नेता, यसैगरी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका व्यक्तिहरूले त्यस क्षेत्रबाट निर्वाचन लड्दैछन्। यसकारण पनि निकै चर्चामा रहेको जिल्ला हो झापा। झापाबाट कसले उम्मेदवारी दिए र को विरुद्ध को मैदानमा उत्रिँदैछ, आज अहिले हामी यो विषयमा जानकारी लिँदैछौँ। त्यसका लागि झापाबाट हाम्रा संवाददाता विजय बराल हुनुहुन्छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा। विजयजी,
हजुर धीरजजी,
त्यहाँको अवस्था के छ? त्यहाँका निर्वाचन क्षेत्रहरूमा कसले उम्मेदवारी दर्ता गराउनु भयो, के छ अवस्था? सुरुमा जानकारी गराइदिनुहोस् न।
विशेष गरी यो पाँचवटै क्षेत्रमा आज मनोनयन दर्ता उम्मेदवार दर्ता भएको छ। जसमध्ये झापा क्षेत्र नम्बर 1 मा नेकपा एमालेबाट अग्नि खरेलले उम्मेदवारी दिनुभएको छ भने त्यसै गरी नेपाली काङ्ग्रेसको तर्फबाट प्रवक्ता विश्वप्रकाश शर्माले उम्मेदवारी दिनुभएको छ। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट ओमनाथ भण्डारी जीले उम्मेदवारी दिनुभएको छ धीरजजी।
यो क्षेत्र नम्बर 1 को कुरा भयो, 2 को
यसै गरी हजुर, यसै गरी झापा क्षेत्र नम्बर 2 बाट नेकपा एमालेबाट देवराज घिमिरेले उम्मेदवारी दर्ता गराउनु भएको छ भने त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट रुद्र गिरीले उम्मेदवारी दर्ता गराउनु भएको छ भने यहाँनिर झापा क्षेत्र नम्बर 2 मा माओवादी गठबन्धनको तर्फबाट माओवादी केन्द्रका धर्मशिला चापागाईले उम्मेदवारी पाउनु भएको थियो, तर उहाँले चाहिँ आफूले चाहिँ अस्वीकार गरेर छोडिदिएपछि नेकपा एमालेका हरिकुमार राणाले गठबन्धनभित्र पसेर उम्मेदवारी दिएको अवस्था छ धीरजजी। यो एउटा अनौठो उम्मेदवारी भेटिएको छ।
हरिकुमार लामा भन्नुभयो।
यसै गरी झापा क्षेत्र नम्बर 3 मा कृष्ण सिटौला नेपाली काङ्ग्रेसको तर्फबाट गठबन्धनको तर्फबाट दिनुभएको छ, तर स्वयं उहाँले चाहिँ आफ्नो उपस्थिति जनाउनु भएन भने उहाँको प्रतिनिधित्व गर्दै अरूले नै उम्मेदवारी दर्ता गराइदिएको, नवीन विमलजीले दर्ता गराइदिएको भन्ने हामीले पाएका छौँ। यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र प्रसाद लिङ्गदेनले झापा 3 नम्बर क्षेत्रमा बिहान 11 बजेपछि उहाँले आफूले उम्मेदवारी दर्ता गराउनु भएको थियो र उहाँको समर्थकहरूको ठुलो भिड पनि लागेको थियो। यस्तो अवस्था छ धीरजजी।
राजेन्द्र लिङ्गदेनलाई नेकपा एमालेको समर्थन हो।
हजुर, राजेन्द्र लिङ्गदेनलाई नेकपा एमालेको समर्थन पाएको छ। त्यहाँबाट चर्चामा आएका दुर्गा प्रसाईलाई हाम्रो केपी शर्मा ओलीले ब्याक गराएपछि उनी ब्याक भएका छन् धीरजजी।
त्यस क्षेत्रमा दुर्गा प्रसाईको चर्चा थियो एमालेबाट। 4 नम्बर क्षेत्रको अवस्था के हो?
हजुर
कसले उम्मेदवारी दर्ता गराउनु भयो?
हजुर, क्षेत्र नम्बर 4 मा नेपाली काङ्ग्रेसका सभापति देवमान थेबेले उम्मेदवारी दिनुभएको छ भने यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट शम्भु प्रसाद ढकालले दिनुभएको छ र उहाँ सशक्त युवा पनि हुनुहुन्छ। यसै गरी झापा क्षेत्र नम्बर 4 मा भने नेकपा एमालेबाट एलपी सावाले उम्मेदवारी दर्ता गराउनु भएको छ।
क्षेत्र नम्बर 5 मा
क्षेत्र नम्बर 5 मा निकै चर्चाको विषय पनि हो यो। क्षेत्र नम्बर 5 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट सुरेश कुमार पोखरेल नयाँ अनुहार हामीले यसपालि देख्न पाउँदैछौँ भने नेपाली काङ्ग्रेसका खगेन्द्र पाण्डव अधिकारी जो पहिला पनि उम्मेदवार लड्नु भएको थियो र केपी शर्मा ओलीसँग हार्नु भएको थियो, उहाँले पनि यसपटक उम्मेदवारी दिनुभएको छ नेपाली काङ्ग्रेसको तर्फबाट अथवा गठबन्धनको तर्फबाट। यसै गरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आज नै उम्मेदवारी दर्ता गराउनु भएको छ र जहाँसम्म अनुमान के गर्न सकिन्छ भने केपी शर्मा ओलीले आफ्नो रणनीति पुरा गरेको जस्तो देखिन्छ यो क्षेत्र नम्बर 5 मा। यदि राष्ट्रिय प्रजातन्त्रको समर्थन नपाउने हो भने केपी शर्मा ओलीलाई धौधौ जस्तो देखिने अवस्थामा उनले आफ्नो रणनीति पुरा गरेको जस्तो देखिन्छ धीरजजी।
भनेको केपी शर्मा ओली यसपटक अप्ठ्यारो परिस्थितिबाट गुज्रिनेवाला थिए यदि राप्रपाको समर्थन नपाएको भए।
हजुर, पक्कै पनि केपी शर्मा ओलीलाई यदि राष्ट्रिय प्रजातन्त्र पार्टीको साथ नमिल्ने हो भने पक्कै पनि उनको हार निश्चित जस्तै देखिन्छ भनेर यहाँ अनुमान पनि गर्न सकिन्छ। र अब अझै पनि भन्न सकिने त छैन, यसरी हामी अनुमान त नलगाउँ। स्वतन्त्र पार्टीबाट पनि बुद्धिजीवी सुरेश कुमार पोखरेलले उम्मेदवारी दिनुभएको छ भने खगेन्द्र पाण्डव अधिकारीजी पनि उहाँलाई टक्कर दिने व्यक्तिको रूपमा चिनिएका व्यक्ति रहेका छन् धीरजजी।
खगेन्द्र पाण्डे अधिकारी भन्नुभयो?
हजुर, खगेन्द्र पाण्डव अधिकारी।
पाण्डव अधिकारी। सुरेश कुमार स्वतन्त्र पार्टीबाट भन्नुभयो?
हजुर, राष्ट्रिय स्वतन्त्र पार्टी। अहिले झापा जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्ना धेरै कार्यकर्ताहरू बढाइसकेको छ र रवि लामिछानेको प्रत्यक्ष असर यहाँ पनि देख्न पाइएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले ठाउँ ठाउँमा कोर सभा पनि गरिरहेको छ। छोटो समयमा राम्रो स्पिड लिएको जस्तो देखिन्छ धीरजजी।
सुरेश कुमार के भन्नुभयो यहाँले?
सुरेश कुमार पोखरेल।
पोखरेल। अब क्षेत्र नम्बर 6 को कुरा गरौँ।
क्षेत्र नम्बर 6 छैन सर, यहाँ जम्मा 5वटा क्षेत्र छ।
पाँचवटा निर्वाचन क्षेत्र। पाँचवटा निर्वाचन क्षेत्रमध्ये केपी शर्मा ओलीले पाँचौँ नम्बरमा उम्मेदवारी दर्ता गराउनु भएको छ 5 नम्बरमा, र उहाँलाई राप्रपाको समर्थन छ।
हजुर, राप्रपाको समर्थन छ भने राजेन्द्र लिङ्गदेनलाई नेकपा एमालेको समर्थन छ र क्षेत्र नम्बर 3 मा चाहिँ दुवैजना प्रदेश सभामा चाहिँ दुवैजना नेकपा एमालेको उम्मेदवारी रहेको छ भने यसै गरी क्षेत्र नम्बर 5 मा पनि एमाले नै लिएको छ।
र क्षेत्र नम्बर 3 मा राजेन्द्र लिङ्गदेन राप्रपाका अध्यक्ष, जसलाई एमाले समर्थन गरेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले क्षेत्र नम्बर 4 मा र क्षेत्र नम्बर 1 मा दाबी गरेको छ। क्षेत्र नम्बर 1 मा सबिना बजगाई कटेलले प्रदेश सभा क या खमा एउटामा हात लिनुभएको छ भने झापा क्षेत्र नम्बर 4 मा भक्ति सिटौलाको नाम आएको छ धीरजजी।
हस्, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो झापाबाट हाम्रा संवाददाता विजय बराल। हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो झापाका 5वटा निर्वाचन क्षेत्रमा कसले उम्मेदवारी दर्ता गराए भनेर। र झापामा खास गरी राप्रपा र नेकपा एमाले बीच निकै कसिलो तालमेल देखिएको छ, किनभने दुवै पार्टीका अध्यक्ष झापा जिल्लाबाट नै उठ्दैछन्। झापा जिल्लाको क्षेत्र नम्बर 3बाट राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन नेपाली काङ्ग्रेसका प्रभावशाली नेता र पूर्व गृहमन्त्री समेत रहेका कृष्ण प्रसाद सिटौलासँग प्रतिस्पर्धा गर्दैछन् र उनका लागि यो प्रतिस्पर्धा चान्चुने मान्न सकिँदैन, निकै रोचक भिडन्त हुनेवाला छ निर्वाचन क्षेत्र नम्बर 3 मा झापाको। र यस क्षेत्रमा राजेन्द्र लिङ्गदेनलाई समर्थन रहेको छ नेकपा एमालेको। यसैगरी क्षेत्र नम्बर 5बाट केपी शर्मा ओली लड्दैछन् झापाको र उक्त क्षेत्रमा राप्रपाले नेकपा एमालेलाई समर्थन गरेको छ र नेकपा एमाले र राप्रपा मिलेर केपी शर्मा ओलीले उम्मेदवारी दर्ता गराएका छन् भने केपी शर्मा ओलीलाई टक्कर दिन अघिल्लो निर्वाचनमा पनि उम्मेदवारी दिएका खगेन्द्र पाण्डव अधिकारीले उम्मेदवारी दिएका छन् गठबन्धनको तर्फबाट। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सुरेश कुमार पोखरेलले पनि उम्मेदवारी दिएको हाम्रा संवाददाता विजय बरालले हामीलाई जानकारी गराएका छन्। यसैगरी निर्वाचन क्षेत्र नम्बर 1, 2, 3, 4, 5 मा त्यहाँ उम्मेदवारी दर्ताको क्रम सकिसकेको छ। देशैभर मनोनयन दर्ताको क्रम सकिएको छ र विभिन्न क्षेत्रको अन्तिम जुन उम्मेदवारी दर्ताको क्रम रहेको छ, कसले उम्मेदवारी दर्ता गराए त्यसको अन्तिम रिपोर्ट आउन बाँकी छ। यद्यपि हामी 165वटै निर्वाचन क्षेत्रमा हाम्रा संवाददाता मार्फतबाट हामी विभिन्न जिल्लाका त्यहाँको अवस्था र स्थितिका विषयमा हामी जानकारी लिने प्रयत्न गरिरहेका छौँ र विभिन्न क्षेत्रका विषयमा यहाँलाई निरन्तर रूपमा जानकारी गराइरहेका छौँ। यसपटकको निर्वाचन अलि रोचक पनि हुनेवाला छ, किनभने स्वतन्त्र उम्मेद्वारहरूको भिड लागेको छ र केही उम्मेद्वारहरू, केही नेताहरू जसलाई चुनाव लड्देऊ भनेर पार्टीले टिकट दिँदाखेरि समेत उनीहरूले सो टिकट बहिष्कार गरेर आफूहरू चुनाव नलड्ने घोषणा गरेका छन्। यसरी घोषणा गर्नेहरूमा नेकपा एमाले, माओवादी केन्द्रका नेताहरू धेरै रहेका छन्। त्यसो त बाबुराम भट्टराई जसले राजनीतिबाटै सन्यास लिएर उनले चुनावै नलड्ने घोषणा गरे। यसैगरी माओवादीका निवर्तमान सभामुख समेत रहेका अग्नि सापकोटाले समेत निर्वाचन नलड्ने उद्घोष गरे। यसैगरी माओवादी केन्द्रकै नेता जो प्रभावशाली नेता मानिन्थ्यो, माओवादी केन्द्रका भावी कतिपयले अध्यक्ष हुनेवाला उत्तराधिकारी, प्रचण्डको उत्तराधिकारी समेत भन्थे कुनै समयमा। हामी यसरी कृष्णबहादुर महराले पनि सो क्षेत्र भनेको निर्वाचनबाट उनी उम्मेद्वार नबन्ने, निर्वाचनमा उम्मेद्वार नबन्ने उद्घोष गरे। यसैगरी नेकपा एमालेबाट रामबहादुर थापा बादल, अष्टलक्ष्मी शाक्य, युवराज गेवाली लगायतका नेताहरूले पनि पार्टीले टिकट दिँदा दिँदै पनि चुनाव नलड्ने घोषणा गरे। यसले युवा पुस्ता आउनुपर्छ भन्ने सन्देश दिन्छ कि चुनाव महँगो भयो, लड्न सकिएन, यसकारण हामी उठ्दैनौँ भन्ने उनीहरूको जुन भनाइ छ त्यसले निकै ठुलो अर्थ राख्छ। यो चाहिँ अर्को बहसको विषय हो। हामी यतिखेर भने निर्वाचन आयोगतर्फ तपाईँको ध्यान आकर्षण गराउन चाहन्छौँ। निर्वाचन आयोगमा हाम्रा संवाददाता सुषमन विश्वकर्मा छन्। निर्वाचन आयोगबाट हामी त्यहाँको अवस्था, स्थिति र देशभरको मनोनयनका विषयमा जानकारी गराउँदैछौँ।
स्ट्यान्ड बाई। हजुर हजुर धीरजजी, मैले सुनिरहेको छु।
थुप्रो प्रश्न ल्याउनु भएको थियो।
सुषमनजी, निर्वाचन आयोगमा तपाईँले कुराकानी गर्दै हुनुहुन्छ निर्वाचन आयोगका अधिकारीसँग त्यहाँको अवस्थाका विषयमा कृपया कुराकानी, उहाँको भनाइ हामी दर्शकलाई देखाउन चाहन्छौँ।
धीरजजी, मैले सुनिरहेको छु।
तपाईँले संवाद अगाडि बढाइदिनु हुन आग्रह गर्छौँ।
हस्, धन्यवाद धीरजजी। यति बेला म निर्वाचन आयोग नेपालमा छु र आज मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि एवं प्रदेशसभा निर्वाचनको प्रत्यक्षतर्फको मनोनयन दर्ता कार्यक्रम सम्पन्न गरेको छ निर्वाचन आयोगले। र यति बेला म निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलसँग छु र आज म आज निर्वाचनको समग्र विषयवस्तुमा र आज प्रत्यक्षतर्फको मनोनयन दर्ता कार्यक्रमको विषय यही पेरिफेरीमा रहेर उहाँसँग संवाद गर्न गइरहेको छु। र म तपाईँहरू सबैलाई निर्वाचनको बारेमा सूचित निर्वाचन आयोग नेपालका प्रवक्ता शालिग्राम शर्मा पौडेल हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न गइरहेको छु। प्रवक्ताज्यू, स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
आज तपाईँहरूले प्रत्यक्षतर्फको मनोनयन दर्ता कार्यक्रम सञ्चालन गर्नुभयो, कसरी सञ्चालन भयो देशैभरि, यसको बारेमा छोटो बताइदिनुहोस्।
प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको पहिलो हुने निर्वाचित हुने अर्थात् हामी प्रत्यक्ष भनेर बुझ्छौँ। यसको आज मनोनयनको कार्यक्रम थियो। 23 गते आज 10 बजेबाट 5 बजेसम्म देशका 77 मुख्य निर्वाचन अधिकृतको कार्यालय र 88 निर्वाचन अधिकृतको कार्यालय गरेर 165वटा निर्वाचनका अधिकृतको कार्यालयबाट राजनीतिक दलका उम्मेद्वार तथा स्वतन्त्र उम्मेद्वारहरूले उत्साहपूर्ण ढङ्गबाट उम्मेद्वार मनोनयनको कार्य सम्पन्न गर्नुभएको छ र कतिपय प्रोसेसमा रहेका मनोनयन दर्ताका कामहरू र निर्वाचन अधिकृतको कार्यालयको परिसरभित्र आइसक्नु भएको कामहरू अझै पनि केही इन्ट्री गर्ने, प्रविष्टि गर्ने कार्य जारी छ।
र कति उम्मेदवार भए प्रत्यक्षतर्फ?
अब यसको मैले यहाँलाई भन्नुपर्दा अहिले हाम्रा कतिपय दुर्गम कर्णाली अञ्चल लगायतका कतिपय जिल्लाबाटमा हामी इन्टरनेटको कनेक्सनमा छैनौँ। त्यसो भए हुनाले ती जिल्लाबाट डाटा पोस्टिङ भएर हाम्रो सिस्टममा आइसकेको छैन भने कतिपय अझै पनि मैले अघि यहाँलाई निवेदन गरेँ प्रोसेसमा भएका कामहरू पनि अझै इन्ट्री हुँदैछन् र कतिपय ठाउँमा भिडभाडमा धेरै डकुमेन्टहरू आइसकेको तर हाम्रो सिस्टममा इन्ट्री गर्न नभएको अवस्था छ। र अहिले ती सब छोड्दाखेरि अहिलेसम्म इन्ट्री भएको डाटाहरूमा प्रतिनिधि सभातर्फ 1803 अर्थात् पुरुष 1646 र महिला 157 छ भने प्रदेश सभातर्फ पुरुष 2084 र महिला 195 गरेर 2280 उम्मेदवारी अहिलेसम्म इन्ट्री भइसकेको छ र इन्ट्री गर्ने क्रम जारी छ।
तर निर्वाचन आयोगले त 23 गते बिहान 10 बजेदेखि 5 बजेसम्म मात्रै इन्ट्री गर्ने भन्ने
होइन, मनोनयन पत्र दर्ता गर्ने समय 10बाट 5सम्म छुट्याइएको हो, तर जो 5 बजे प्रक्रियामा प्रवेश गरिसकेको हुन्छन् त्यस्ताको चाहिँ हामीले अर्को 1-1.5 घन्टा 2 घन्टा लगाएर पनि हामीले गरिदिनु पर्ने हुन्छ भने अब प्रविष्टि नै गर्न बाँकी पनि तमाम छन्। ल्यायो हामीले चाहिँ दर्तासम्म गर्छौँ तर सिस्टममा इन्ट्री गर्न बाँकी हुन्छन्, त्यस्ताहरूको चाहिँ अझै पनि यो डाटा अझै वृद्धि हुने
सम्भावना देखिन्छ।
सम्भावना होइन, निश्चित छ।
जस यो तपाईँले जुन प्रत्यक्षतर्फको उम्मेदवारको सङ्ख्या बताउनु भयो, अब निर्वाचनमा त उम्मेदवारको विषयमा त समानुपातिकतालाई सम्बोधन गरिन्छ, समावेशीलाई सम्बोधन गर्नुपर्ने निर्वाचन आयोगको आचार संहितामै पर्छ उम्मेदवारीको विषयवस्तुमा। जे होस्, यो सङ्ख्यामा समानुपातिकता समावेशीलाई समावेश गरिएको छ कि नै?
अब यस्तो छ, अहिले हाम्रो डाटा सिस्टममा महिला पुरुषको चाहिँ मैले यहाँलाई अघि निवेदन गरेँ होइन। अब संविधानमा सङ्घीय संसदमा महिलाहरूको प्रतिशत 33 हुनुपर्ने भन्ने छ। त्यस्तै समानुपातिकतर्फ पनि प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यतर्फ पनि क्लस्टर छुट्याइएको छ विभिन्न जात जाति समुदायहरूको लागि, जुन जसले गर्दा समावेशिता हुन्छ। त्यो बाहेक अब यो प्रत्यक्षतर्फ आयोगले हिजो मात्रै पनि विज्ञप्तिमा यहाँहरूले सुन्नुभयो होला, मान्य प्रमुख निर्वाचन आयुक्तज्यूको जुन प्रेस कन्फरेन्सलाई सम्बोधन थियो, त्यहाँ पनि उहाँले दलहरूलाई आह्वान गर्नुभएको छ कि बढीभन्दा बढी समावेशी हुने गरी उम्मेदवारी मनोनयन दर्ता गराउन आह्वान गर्नुभएको छ। कानुनी रूपमा बाध्यात्मक भएको विषयहरू आयोगले पनि बाध्यात्मक बनाउन सक्छ, तर अब कानुनी रूपमा बाध्यात्मक नभएका विषयलाई आयोगले पनि बाध्यात्मक गराउन सक्दैन। र अब यसमा यो अहिलेको दर्तामा समावेशिताको प्रतिनिधित्व कस्तो छ भन्ने कुरा त्यो सेग्रिगेट डाटा आउन चाहिँ बाँकी छ।
र यो अहिलेको निर्वाचनमा जे होस् धेरैजसो शीर्ष नेताहरूले त प्रत्यक्षमै उम्मेदवारी दिने गर्नुहुन्छ, पछिल्ला वर्षहरूमा पनि यो चल्दै आएको क्रम हो र उहाँहरूले प्रायःजसो शीर्ष नेताहरूले विभिन्न स्थानबाट विभिन्न निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिने कुरा पनि छ र कतिपयले फरक फरक स्थान परिवर्तन गर्ने कुरा पनि छ। यो प्रत्यक्षतर्फको आजको मनोनयन दर्ता कार्यक्रममा शीर्ष नेताहरूले आफ्नो निर्वाचन क्षेत्र दोहोऱ्याएको अथवा चाहिँ बढी ठाउँबाट निर्वाचन क्षेत्रमा चाहिँ मनोनयन दर्ता गराएको के पाइयो?
होइन, अहिले कानुन बमोजिम एकभन्दा बढी स्थानबाट उम्मेदवारी दिन सकिँदैन र हामीलाई त्यस्तो सूचना एकभन्दा बढी ठाउँबाट गरेको छैन, त्यो हुन्न नै, कानुन बमोजिम एक्सेप्टै हुँदैन। र अब विभिन्न ठाउँमा एक ठाउँबाट अर्को ठाउँमा जाने त सबै नागरिकको राइट हो होइन, राजनीतिक दलको उम्मेदवारको पनि राइट हो। अब त्यो उहाँहरूलाई देश प्रतिनिधि सभाको हकमा देशभरि र प्रदेश सभाको हकमा आफ्नो प्रदेशभित्र निर्वाचन लड्ने उहाँहरूको राइट हो।
जस आजको मनोनयन दर्ता कार्यक्रमको समीक्षा गर्दा निर्वाचन आयोगले कसरी गर्छ?
होइन, आजको मनोनयन बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म सबै राजनीतिक दलका उम्मेदवार तथा स्वतन्त्र उम्मेदवारहरूले उत्साहजनक रूपमा सहभागिता जनाउनु भएको छ।
कति राजनीतिक दलले?
होइन, दल त राजनीतिक दलको त अब यहाँ मैले अझै पनि डाटा त्यसलाई गर्नुपर्छ होइन। अस्ति राजनीतिक दल जे जति हाम्रो दर्ता हुनुभयो त्यही राजनीतिक दलभित्रबाट हो होइन। तर अब त्यो मात्रै नभएर आयोगले यो बाढी पहिरो र भीषण वर्षातको कारण आवागमन अवरुद्ध भएका कारण उम्मेदवारहरू पुग्न नसक्ने अथवा यहाँ काठमाडौँमा भएका डकुमेन्टहरू उहाँ पुग्न नसक्ने अवस्थालाई मध्यनजर गरेर सहजीकरण गर्यो र कतिपय डकुमेन्टहरू आयोगले यहाँ रिसिभ गरेर सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा पठायो भने कतिपय हाम्रा जिल्ला निर्वाचन कार्यालय बाँकेबाट पोखराबाट पनि त्यो डकुमेन्टहरू हाम्रो कार्यालयहरूले जिल्ला निर्वाचन कार्यालयले स्क्यानिङ गरेर इमेल मार्फत सम्बन्धित जिल्ला निर्वाचन अधिकृतको कार्यालयमा पठाएको अवस्था हो। तर मनोनयन दर्ताको काम चाहिँ सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमै हुन्छ, अन्यत्र कार्यालयमा कानुन बमोजिम गर्न मिल्दैन। डकुमेन्ट पठाउन आयोगले सहजीकरण गरेको हो।
ल, तपाईँलाई अब म यो संवादको क्रममा अलिकति फरक प्रसङ्ग, अलिकति पृष्ठभूमिको प्रसङ्ग जोड्न चाहे। स्थानीय तहको निर्वाचनमा खर्च सीमा नबुझाउने उम्मेदवारहरू एवं निर्वाचित जनप्रतिनिधिहरूलाई जरिवानाको कुरा थियो होइन? यी कुराहरू चाहिँ के कति भए, के कसरी आयो, के कति जरिवाना उठ्यो, यसको विषयमा निकै चासोको विषय छ। आम नागरिकलाई यो स्थानीय तहको निर्वाचनमा खर्च सीमाको प्रतिवेदन नबुझाएकाहरूलाई के कति जरिवाना थियो, यो विषयमा पनि अलिकति जानकारी दिनुहोस्।
अब स्थानीय तहको निर्वाचनमा आचार संहिताको पालना नगर्ने अथवा कानुन बमोजिम कानुनको सीमाभित्र आयोगले तोकेको खर्चको सीमाभित्र रहेको खर्चको विवरण बुझाउनु पर्ने हुन्छ। यो कुरा कानुनमा पनि छ र उम्मेदवारले मनोनयन दाखिला गर्दाखेरि गरिने सो घोषणामा पनि आयोगले तोकेको खर्च सीमा कानुनले तोकेको सीमाभित्र बुझाउने छु भनेर उहाँहरूले कमिटमेन्ट पनि गर्नुभएको हुन्छ होइन। सोही बमोजिम अब करिब 1,24,000 उम्मेदवारले खर्च कानुनका सीमाभित्र कानुनले तोकेको अवधिभित्र खर्चको विवरण बुझाउनु भएन। त्यसकारण आयोगले कानुन बमोजिम कानुनको परिपालना गर्ने क्रममा हालाकि आयोगलाई त्यो गर्नुपर्दा दुःख लागेको छ, तर पनि त्यो अब कानुनको परिपालना गर्ने क्रममा आयोगले गरेको छ र त्यो रकम सम्बन्धित उम्मेदवारहरूले बुझाउने क्रम जारी छ। अहिले करिब 100 जना उम्मेदवारहरूले 3 करोड 50 लाख, 3 करोड 55 लाख बराबरको जरिवाना बुझाइसकेको अवस्था छ।
र यो बुझाउन यो अझै ढिला गर्दै गएको खण्डमा के के छ व्यवस्था आयोगको?
होइन, यस्तो कानुनले उहाँहरूलाई 6 महिनाको टाइम दिएको छ। आयोगले निर्णय गरेको मितिदेखि 6 महिनाभित्रमा उहाँहरूले 6 महिनासम्ममा उहाँले बुझाउने हो र 6 महिनाभित्र बुझाउनु भएन भने फर्दर थप कारबाही हुन्छ।
र अब यो अब हामी निर्वाचनकै महासङ्ग्राममै छौँ, जे होस् हामी अब महासङ्ग्रामको 42 दिनमा छौँ। अब निर्वाचन आयोगले के तयारी गरिरहेछ, अझै के गर्न बाँकी छ, के के गर्दैछ, यो विषयमा जनतालाई पूर्ण रूपमा बताइदिनुहोस्।
होइन, अब यो हामीले यो निर्वाचनलाई 3 फेजमा हेरेका छौँ। जस्तो पहिलो फेज सकियो, आज यो मनोनयन दर्ताभन्दा अगाडि पहिलो फेज सकिसकेको छ। अब मनोनयनदेखि मतदानसम्म अर्को फेज छ, मतदानदेखि मतगणना र रिजल्ट आउट अर्को फेज हो। अब हामी बिचको फेजमा प्रवेश गरेका छौँ। अबको फेज भनेको यो आज 23 गतेदेखि लिएर 26 गतेसम्म यो निर्वाचन कार्यक्रम, यो पहिलो हुने निर्वाचित हुने तर्फको निर्वाचन कार्यक्रम सम्पन्न गर्ने र अन्तिम उम्मेद्वारको अन्तिम सूची प्रकाशित गरेर निर्वाचन चिन्ह दिने, त्यसपछि त्यो निर्वाचन चिन्हहरूका आधारमा प्रत्यक्षतर्फको मतपत्र छपाई गर्ने, निर्वाचन सामग्रीहरू ढुवानी गर्ने, होइन, अनि आचार संहिता अनुगमन गर्ने, त्यसपछि मतदान गर्ने, मतगणना गरेर रिजल्ट निकाल्ने।
समय र समग्र धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शक पनि यति बेला हामी निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलसँग कुराकानी गरिरहेका थियौँ र उहाँसँग हामीले आजको मनोनयन दर्ता कार्यक्रम र समग्र हाम्रो मङ्सिर 4 को निर्वाचनको विषयमा के भइरहेको छ, आयोगले के तयारी गरिरहेको छ भन्ने विषयमा निरन्तर रूपमा तपाईँहरूलाई जानकारी गरायौँ र तपाईँहरूलाई उहाँहरूबाट निर्वाचन आयोगबाट जानकारी लिएर निर्वाचनको बारेमा तपाईँहरूलाई सूचित गर्न प्रयास गऱ्यौँ। र हामीले निर्वाचनको विषयमा लोकतन्त्र गणतन्त्रको एउटा मूल आधार निर्वाचनको विषयमा तपाईँहरूलाई यसरी नै जानकारी गराउनेछौँ र निर्वाचन अवधिभरका सम्पूर्ण घटनाक्रमहरूलाई तपाईँहरूलाई सुसूचित गर्नेछौँ। अहिलेका लागि भने थप सूचना एवं सञ्चारका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्दछु।
बर्बाद भयो। पुग्यो नि, अब निर्वाचन त राज्यले दिएर
हामी निर्वाचन आयोगबाट प्रत्यक्ष प्रसारण गरिरहेका थियौँ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलसँग हाम्रा संवाददाता सुषमन विश्वकर्मा कुराकानी गर्दै थिए र निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार पहिलो फेज सकिएको छ। मङ्सिर 4 गते हुने संसदीय निर्वाचनको पहिलो फेज अर्थात् मनोनयन दर्ता अगाडिको फेज सकिएको छ र मनोनयन दर्तापछि मतदानसम्मको दोस्रो फेज महत्त्वपूर्ण यो जुन दोस्रो चरण छ, यो दोस्रो चरणको तयारी अब तीव्र रूपमा अगाडि बढाएको छ निर्वाचन आयोगले। आज मनोनयन जति दर्ता भएको छ, यो दर्ता भएको मनोनयनको अन्तिम नामावली भने 26 गते प्रकाशित गरिनेछ निर्वाचन आयोगको तालिका अनुसार। र हालसम्म निर्वाचन आयोगले दिएको जानकारी अनुसार प्रतिनिधि सभातर्फ 165वटा निर्वाचन क्षेत्रका लागि हालसम्म 1803 जनाको उम्मेदवारी दर्ता भइसकेको छ। 165 सांसदका लागि 1803 जनाको उम्मेदवारी दर्ता भइसकेको छ र अझै यो क्रम बढ्न सक्ने निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताएका छन्। त्यसो त प्रदेश सभातर्फ 330 सिटका लागि 2280 जनाको मनोनयन दर्ता भएको छ। 2280 जनाले उम्मेदवारी दिएका छन्। यसरी अझै यो सङ्ख्या बढ्न सक्ने सम्भावना रहेको निर्वाचन आयोगले जनाएको छ, किनकि विभिन्न विकट निर्वाचन क्षेत्रहरू, विकट जिल्लाका विभिन्न निर्वाचन क्षेत्रबाट अझै पनि नाम इन्ट्री हुन बाँकी रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। यसरी हामी विभिन्न क्षेत्रका विषयमा यहाँलाई जानकारी गराइरहेका छौँ र 165वटै निर्वाचन क्षेत्र कहाँ कहाँ कसले उम्मेदवारी दर्ता गराए र उम्मेदवारी दर्ताका क्रममा के के भयो, हामी यो विषयमा यहाँलाई निरन्तर रूपमा बिहानैदेखि जानकारी गराइरहेका छौँ र यो क्रम निरन्तर चल्नेछ। अहिलेको यो बसाइबाट भने म धीरज बस्नेत बिदा माग्छु। नमस्कार।
Prime Live